सिकोलिन भन्ने खोप, त्यसमा पनि 16 र 18लाई लक्षित गरी हामीहरूले खोप दिन्छौँ। पाठेघरको मुखको क्यान्सर कारकको रूपमा लिएको एचपीभी ह्युमन प्यापिलोमा भाइरसको कुरा गर्दाखेरि 200 भन्दा बढी प्रजातिहरू हालसम्म भेटिएका छन्। 200 भन्दा बढी प्रजातिहरूमध्ये कारकको रूपमा 12वटा प्रजातिहरू रहेका छन्, जसमध्ये सबैभन्दा धेरै कारक चाहिँ 80% भन्दा बढी कारकको रूपमा नेपालमा पनि र विश्वमा पनि चिनिएको 16 र 18 विभिन्न खालका हुन्छन्, त्यसका नाम दिएका हुन्छन्। त्यसमा 16 र 18 चाहिँ प्रमुख कारकको रूपमा लिएको छ। सबैभन्दा मृत्युको महिलाहरूमा यो क्यान्सरबाट मृत्यु हुन्छ भने त्यो सबैभन्दा प्रायोरिटीको रूपमा टप 5मा र अहिले गरेर विश्वको चौथो मुख्य क्यान्सर रहेको भन्ने कुराहरू चाहिँ विभिन्न अध्ययनहरूले देखाएको छ। संसारले यसमा 90 70 90 भनेर भनिरहेको बेलामा नेपालले 90 90 90 भनेको छ। 90को पहिलो 90 रूपमा यो खोपलाई मानिएको छ, जसमा चाहिँ हाम्रो लक्षित वर्ग भनेको 10 देखि 14 वर्षका किशोरीलाई खोप दिने। कम्तीमा 90% किशोरीले खोप पायो भने त्यो 90 पहिलो 90 सफलताका साथ हामी पुरा गर्नेछौँ। हामीले पहिला पहिला 2 मात्रा दिइराखेको खोपलाई अब 1 मात्रामा जानुपर्छ भनेर त्यो सुझाव राष्ट्रिय खोप सल्लाहकार समिति र विश्व स्वास्थ्य सङ्गठनले एउटा अध्ययन गरेको हिसाबले त्यो हेरेर हामीले 1 मात्रा दिए पुग्छ भनेर पनि आफ्नो हिसाबले मन्त्रालयले पनि त्यो कुरालाई इन्डोर्स गरिसकेको छ, कदर गरिसकेको छ र हामी यो क्याम्पेनमा र नियमित खोपमा 1 मात्रा मात्र दिन्छौँ। कक्षा 6 देखि 14 का किशोरी भनेका छौँ। विद्यालय बाहिर 6 देखि 10 का कक्षामा अध्ययनरत किशोरी, विद्यालय बाहिर रहेका 10 देखि 14 वर्षका किशोरी भनेका छौँ। र कुनै कुनै बेलामा दिन नहुने अवस्था पनि हुनसक्छ, जुन कुनै खोपको हामीले दिन नहुने अवस्था पनि लेखेका हुन्छौँ सँगसँगै। ती उमेर समूह बाहेकका व्यक्तिहरूलाई अहिले नदिने नै, स्ट्रिक्टली नै नदिने भनेर हामीले भनिसकेका छौँ। गर्भवती महिला, त्यसले चाहिँ गर्भमा रहेको बच्चालाई असर गर्न सक्छ। माघ 22 गतेदेखि फागुन 6 गतेसम्म खोप दिने भनेर यो 15 दिन हुँदो रहेछ।
म परिवार कल्याण महाशाखाका बाल स्वास्थ्य तथा खोप सेवा शाखाका प्रमुख आदरणीय डाक्टर अभियान गौतमज्यूलाई एचपीभी खोप अभियानबारे र नियमित खोपमा एचपीभी खोपको सुरुवातबारे आफ्नो प्रस्तुतिकरण दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
पाठेघरको मुखको क्यान्सर कारकको रूपमा लिएको एचपीभी ह्युमन प्यापिलोमा भाइरसको कुरा गर्दाखेरि 200 भन्दा बढी प्रजातिहरू हालसम्म भेटिएका छन्। 200 भन्दा बढी प्रजातिहरूमध्ये कारकको रूपमा 12वटा प्रजातिहरू रहेका छन्, जसमध्ये सबैभन्दा धेरै कारक चाहिँ 80% भन्दा बढी कारकको रूपमा नेपालमा पनि र विश्वमा पनि चिनिएको 16 र 18 विभिन्न खालका हुन्छन्, त्यसका नाम दिएका हुन्छन्। त्यसमा 16 र 18 चाहिँ प्रमुख कारकको रूपमा लिएको छ। र मैले यो किन जोड्न चाहेँ भने हामीले अहिले खोप दिन जुन जमर्को गर्दैछौँ सिकोलिन भन्ने खोप, त्यसमा पनि 16 र 18लाई लक्षित गरी हामीहरूले खोप दिन्छौँ। क्यान्सरको अवस्थाको कुरा वृद्धि हुने क्रममा पनि रहेको छ, जुन सन् 2030 सम्ममा 7 लाखसम्म पुग्ने अनुमान गरिएको छ। दिन प्रतिदिन अथवा हरेक वर्ष यो बढ्दो क्रममा पनि रहेको छ र मृत्यु करिब करिब 60% भएका मध्येको कतिले समयमै उपचार अथवा समयमै निदान भएर उपचारतिर लागिहाल्नुहुन्छ र त्यो पूर्ण रूपमा ठिक पनि हुन्छ, र कतिलाई थाहै हुँदैन, अलि थाहा पाउँदासम्म लेट स्टेज पुग्छ र त्यतिखेर कुनै पनि अवस्थाले काम नगर्ने हुन्छ र मृत्यु पनि भइरहेको छ। करिब करिब 60% जति मृत्यु भइरहेको देखिएको छ। यो मृत्यु हुने अथवा बिरामी हुने अधिकांश यो हामी जस्ता विकासोन्मुख अथवा कम आय भएका मुलुकहरूमा बढी देखिएको छ। त्यही भएर पनि यो बढी चर्चाको विषय रहेको छ। र सबैभन्दा मृत्युको महिलाहरूमा यो क्यान्सरबाट मृत्यु हुन्छ भने त्यो सबैभन्दा प्रायोरिटीको रूपमा टप 5मा र अहिले गरेर विश्वको चौथो मुख्य क्यान्सर रहेको भन्ने कुराहरू चाहिँ विभिन्न अध्ययनहरूले देखाएको छ। र नेपालमा के छ भन्दा हरेक दिन 4 जनाको औसतमा नेपालमा मृत्यु भइरहेको छ र प्रत्येक वर्ष करिब करिब 2170 जनालाई यो क्यान्सर हुने अनुमान गरिएको छ। त्यसमध्ये 1313लाई मृत्यु भइरहेको यो तथ्याङ्कहरूले देखाइरहेको छ। त्यसलाई दिनमा कति हुन्छ त भनेर हेर्दाखेरि दिनमा औसतमा 4 जनाको मृत्यु भइरहेको छ। र नेपालमा पनि अघि भन्नुभयो जस्तो क्यान्सर लाग्नेमा चाहिँ दोस्रोमा भए तापनि मृत्यु हुनेमा पहिलो प्रथम कारकको रूपमै लिएको छ यसलाई। यसको कसरी रोकथाम गर्न सकिन्छ भन्ने विषयमा म जोड्न चाहेँ। अघि म्यामले भनिसक्नुभएको छ, संसारले यसमा 90 70 90 भनेर भनिरहेको बेलामा नेपालले 90 90 90 भनेको छ। 90को पहिलो 90 रूपमा यो खोपलाई मानिएको छ, जसमा चाहिँ हाम्रो लक्षित वर्ग भनेको 10 देखि 14 वर्षका किशोरीलाई खोप दिने। कम्तीमा 90% किशोरीले खोप पायो भने त्यो 90 पहिलो 90 सफलताका साथ हामी पुरा गर्नेछौँ। दोस्रो 90 भनेको के हो भने 30 वर्ष माथिका महिला अथवा एचआइभी सङ्क्रमित हुनुहुन्छ भने 25 वर्षका महिलाले हरेक 5 वर्षमा अथवा हरेक 3 वर्षमा एचआइभी सङ्क्रमितले हरेक 3 वर्षमा स्क्रिनिङ गर्ने भनेको दोस्रो 90 भयो। तेस्रो 90 भनेको के भने यसमा सफल उपचार गर्ने, क्यान्सर लागिसकेपछि सफल उपचार गर्ने भनेको तेस्रो 90 हो। त्यही भएर हामीले हरेक तिनैवटा रोकथामका उपाय, पहिलो खोप, दोस्रो स्क्रिनिङ, तेस्रो उपचार भनेर हामीले यसरी अहिले तिनैवटा कुरालाई अगाडि बढाएका छौँ। यो संसारले निवारण गर्ने लक्ष्य लिएर अगाडि बढेको छ। नेपालले पनि निवारण गर्नुपर्छ भन्ने एउटा आधारको रूपमा यो तिनवटा पिल्लरलाई अगाडि सारेको छ। यो अगाडिका कुराहरू संसारले त्यही कुरा 90 70 90 भनेकोमा हामी 90 90 90 भनेका छौँ। निवारण गर्नको लागि यो टार्गेट राखिएको। यो टार्गेट निवारण गर्नको लागि कति हुनुपर्ने रहेछ त भन्दा प्रति 1 लाख महिलामा प्रति वर्ष 4 भन्दा कमको सङ्ख्यामा भयो पुर्याउन सकियो भने निवारण भनिँदो रहेछ। तर नेपालमा अहिले हेर्दाखेरि प्रति 1 लाख महिलामा कति छन् त भन्दा 16 रहेको छ क्या। त्यो 4 गुणाले हामी धेरै माथि परेको देखिएको छ। हामीले 4 गुणाले घटाउनु पर्ने त्यो हाम्रो लक्ष्य रहेको छ। र त्यसै गरी 90 70 90ले अझै पुग्दैन, हामी बढी एम्बिसियस भएका छौँ, 90 90 90 भनेर राखेका छौँ त्यही कुरालाई। र अघि मैले भनिसकेको कुराहरू हो यो 90%लाई खोप दिने, 90% स्क्रिन, 90%को सफल उपचार गर्ने। उपचारको लागि स्क्रिनिङको लागि अघि म्यामले भन्नुभएको छ, खोपको लागि अझ डिटेलमा हामी पछि भन्छौँ। तेस्रो 90को लागि नेपाल सरकारले थोरै रूपमा भए पनि सामाजिक स्वास्थ्य सुरक्षाको रूपमा क्यान्सर लागेपछि नेपाल सरकारले केही सहुलियत प्रदान गर्दै आएको छ। प्रदेश सरकारले पनि विभिन्न समयमा आफ्नो प्रदेशबाट पैसा थप्ने र त्यसमा टपअप मनी र क्यान्सर भएका व्यक्तिहरूलाई उपचारको लागि सहायता दिने गरेको छ। अब नेपालमा एचपीभी खोप सेवाको विषयमा म अलिकति चर्चा गर्न चाहन्छु। हामीले 2072 73 74 73-74मा यो केही समय अगाडि डेमोन्स्ट्रेसन खोप कार्यक्रम नेपालमा स्वीकार्यता हुन्छ कि हुँदैन भनेर केही समय अगाडि कास्की र चितवनमा डेमोन्स्ट्रेसन गरेको थियो। खोप कार्यक्रमलाई कसरी सञ्चालन गर्न सकिन्छ, खोप कार्यक्रमको लागि हामीले अहिले कसरी सञ्चालन गरिरहेका छौँ भने अहिले स्वास्थ्य संस्थाबाट सञ्चालन गरिरहेका छौँ र छुट भएका बच्चाहरू छन् कि भनेर हामी यो आउटरिच बाहिरीय खोप सेसन भनेर जाने गर्छौँ। तर यसको लागि एचपिभीका अधिकांश बेनिफिसियरीहरू भनौँ, सेवाग्राहीहरू कहाँ छन् त भन्दा विद्यालयमा छन्। त्यो विद्यालयमा हामी त्यसरी कहिल्यै गएका थिएनौँ। त्यही भएर त्यो बेलामा विद्यालयमा कसरी सञ्चालन गर्न सकिन्छ भनेर कक्षा 6 का छात्राहरू र विद्यालय नजाने 10 वर्षका किशोरीहरूलाई खोप दिएको थियो। त्यहाँ कतिको स्वीकार्यता छ भनेर हेर्दाखेरि पहिलो मात्रा 100%ले लगाएका थिए भने दोस्रो मात्रा चाहिँ 96.5 भनेको 97 लगभग त्यतिखेर प्रतिशत हासिल गरेको देखिएको थियो। भनेको स्वीकार्यता धेरै छ है, मान्छे खोजी खोजी लगाइरहेछन् भन्ने त्यो कुराहरूले देखाइरहेको थियो। त्यही कुराको सिको गर्दै हामीले विभिन्न समयमा एप्लिकेसन दिनको लागि हामीलाई सहायता गरिराखेको गावी समक्ष हामीले एप्लिकेसन पनि दिएका थियौँ। तर गावीले त्यतिखेर हामी तयारी छैनौँ है, गावी आफै तयारी थिएन त्यतिखेर, किनभने हामीले त्यो उत्पादन गर्ने उत्पादकले पनि धेरै मात्रामा उत्पादन गर्न तयार नभएको, त्यो कारणले गर्दाखेरि गावी आफै तयार नभएको अवस्थामा हामीलाई अर्को प्रेसर के थियो भने कार्यक्रम राष्ट्रपतिज्यूबाट नीति तथा कार्यक्रममा हरेक वर्ष जस्तो पर्थ्यो। 2076 सालदेखि नियमित रूपमा नीति तथा कार्यक्रममा परिराखेको थियो। त्यो कारणले गर्दाखेरि पनि हामी हरेक वर्ष गाविससँग त्यो कुराहरू गरिरहेका थियौँ कि नेपालमा कसरी खोप सुरु गर्न सकिन्छ भनेर गरिरहेका थियौँ। र त्यही बिचमा अगाडिको वर्ष हामीले डेमोन्स्ट्रेसन भनेर थोरै सङ्ख्यामा भए पनि सुरु गर्नुपर्छ है भनेर सुरु पनि गरेका थियौँ। त्यतिखेर 20,000 मात्राको खोप ल्याएर 10,000 किशोरीहरूलाई 2 मात्रा लगाएका थियौँ। त्यही खोप हो जुन सिकोलिन भनेर सुरु गरेका थियौँ। यस वर्ष पनि हामीले सुरु गर्न खोजेको त्यो सिकोलिन भन्ने खोप नै हो। अघि मैले भने 3 पटक नीति तथा कार्यक्रममा परेको रहेछ। यो वर्ष पनि नीति तथा कार्यक्रममा त्यो कुराहरू उल्लेख भएकै छ र त्यही अनुसारले हामीले काम गर्न थालेका पनि हौँ। र त्यही कुरा राष्ट्रिय खोप सल्लाहकार समितिले पटक पटक हामीलाई सिफारिस गर्दाखेरि एचपीभी खोपलाई नेपाल सरकारले सुरु गर्नुपर्छ, सुरुमा डेमोन्स्ट्रेसन गर्नुपर्छ, कार्यक्रमलाई स्वीकार्यता हुन्छ कि हुँदैन, कार्यक्रम यो खोपको कतिको स्वीकार्यता छ, जनसमुदायले कतिको चासो लिइरहेको छ त्यो बुझ्ने र त्यस पछाडि ठुलो समूहमा खोप दिएर सुरु गर्ने भनेर राष्ट्रिय खोप सल्लाहकार समितिले हामीलाई सिफारिस गरेको थियो। त्यही अनुसारले हामीले खोपलाई डेमोन्स्ट्रेसन गऱ्यौँ र यस वर्ष हामी ठुलो स्केलमा, मास स्केलमा हामी क्याम्पेनको रूपमा जाँदैछौँ र त्यस पछाडि हरेक वर्ष, यस वर्ष सँगसँगै अर्को वर्ष पनि दिगो रूपमा हुने गरी हरेक वर्ष हामी खोप नियमित खोपमा समावेश गरेर खोप दिने तयारीमा छौँ। र यो खोप कस्तो हो भन्ने विषयमा हो, म यसमा धेरै डिटेलमा जाइनँ, तर यो पहिला प्रयोग गरिसकेको खोप, यो विश्व स्वास्थ्य सङ्गठनले मान्यता दिएको WHO pre qualified खोप भनिन्छ र औषधि व्यवस्था विभागले पनि यसमा स्वीकृति जनाइसकेको खोप हो। यो 16 र 18, अघि मैले भने सबैभन्दा ठुलो कारकको रूपमा चिनिएको 16 र 18लाई लक्षित गरेर यो खोप दिइराखिएको छ। यसको प्रभावकारिता हेऱ्यो भने 100% यसको प्रभावकारिता देखिएको छ। खोप दिने उमेर समूह भनेको 10 देखि 14 वर्षका किशोरीलाई एक मात्रा दिए पुग्छ भनेर अध्ययनले देखाएको छ। यो भर्खरै आएको अध्ययन हो, यो अक्टोबरमा करिब कार्तिक महिनामा असोजको अन्तिमतिर आएको यो अध्ययनले चाहिँ हामीले पहिला पहिला 2 मात्रा दिइराखेको खोपलाई अब एक मात्रामा जानुपर्छ भनेर त्यो सुझाव राष्ट्रिय खोप सल्लाहकार समिति र विश्व स्वास्थ्य सङ्गठनले एउटा अध्ययन गरेको हिसाबले त्यो हेरेर हामीले एक मात्रा दिए पुग्छ भनेर पनि आफ्नो हिसाबले मन्त्रालयले पनि त्यो कुरालाई इन्डोर्स गरिसकेको छ, सदर गरिसकेको छ र हामी यो क्याम्पेनमा र नियमित खोपमा एक मात्रा मात्र दिन्छौँ। र यो दिने यसमा मात्राहरूको कुराहरू लेखिएको छ। यो मासुको यो पाखुरामा दिन्छौँ, यो मासुमा दिन्छौँ 0.5 ml। यो धेरै कुराहरू मैले यसमा टेक्निकल कुराहरूमा गइनँ। र केही कुराहरू खोप दिन नहुने अवस्थाहरू पनि हामीले यो अघि भनेअनुसारले करिब करिब असोजको अन्तिम सातातिर हामीलाई एउटा सिफारिस आएको थियो राष्ट्रिय खोप सल्लाहकार समितिबाट, अक्टोबर 4 जस्तो लाग्छ। अक्टोबर 4 मा एउटा सिफारिस के आएको थियो भने जुन खोपलाई 2 मात्रा दिएर जीवनभरि पुग्छ भनिएको थियो, त्यो खोप नै अब एक मात्रा दिएर जीवनभरि पुग्छ भनेर अध्ययनले देखाएको हुँदा त्यही खोपहरू हामीले अहिले एक मात्रा दिँदैछौँ। अघि मैले ठ्याक्कै यही कुराहरू जोड्दै थिएँ। यसमा विभिन्न नामका खोपहरूमा अहिले पहिला पहिला 2 मात्रा दिए पनि अहिले एक मात्रा दिए पुग्ने भनेर देखिएको छ, जसमा सिकोलिन, सर्भारिक्स, गार्डासिल जस्ता खोपहरूलाई चाहिँ एक मात्रा दिए पुग्ने भनेर देखिएको छ। अहिले विश्व स्वास्थ्य सङ्गठनले मान्यता दिएको पाँचवटा खोप छ, पाँचवटा खोपमध्ये करिब 4वटा खोपलाई चाहिँ एक मात्रा दिए पुग्छ भन्ने कुराहरू उसले देखाइसकेको छ। र खोप दिन नहुने अवस्था, यो अलिकति म टेक्निकल पार्टमा गएँ। खोप दिन नहुने अवस्था अहिले हामीले क्याम्पेनमा के गरिरहेका छौँ भने क्याम्पेनको लागि प्रदेशमा हामीले तयारी गरिसकेका छौँ। प्रदेशको एउटा सूक्ष्म योजना बनाइसकेका छौँ। सातैवटा प्रदेशबाट हामीले त्यो सूक्ष्म योजना यस्तो छ भनेर एक खालको आइसकेको हामीले जानकारी पाएका छौँ। हामी सबै प्रदेशमा पनि गएका थियौँ र प्रदेशबाट अहिले जिल्लामा त्यही कुराहरू जिल्लाको सूक्ष्म योजना र स्थानीय तहको सूक्ष्म योजना बनाउने क्रममा छौँ। अहिले विभिन्न ठाउँमा कार्यक्रमहरू भइरहेको छ र त्यहाँ के भनिरहेका छौँ भने दिने त सबैलाई नै हो, 10 वर्षका र 14 वर्ष, 10 वर्षदेखि 14 वर्षका किशोरी विद्यालयमा छन् भने कक्षा 6 देखि 14 का किशोरी भनेका छौँ। विद्यालय बाहिर सरी 6 देखि 10 का कक्षामा अध्ययनरत किशोरी विद्यालय बाहिर रहेका 10 देखि 14 वर्षका किशोरी भनेका छौँ र कुनै कुनै बेलामा दिन नहुने अवस्था पनि हुनसक्छ, जुन कुनै खोपको हामीले दिन नहुने अवस्था पनि लेखेका हुन्छौँ सँगसँगै। ती उमेर समूह बाहेकका व्यक्तिहरूलाई अहिले नदिने नै, स्ट्रिक्टली नै नदिने भनेर हामीले भनिसकेका छौँ। गर्भवती महिला, त्यसले चाहिँ गर्भमा रहेको बच्चालाई असर गर्न सक्छ र कुनै पनि खोप लगाउँदाखेरि पहिला एउटा सिभियर खालको रियाक्सन भएको छ, जस्तै एनाफाइलेक्टिक रियाक्सन भन्छौँ भने त्यो देखेका छौँ भने त्यो अहिले नदिने भनेर हामीले लेखेका पनि छौँ। यो गाइडलाइन निर्देशिकाहरू हामीले दिइसकेका छौँ र हामीले आइसी मेटेरियलहरू पनि बनाएका छौँ, जहाँ हामीले समय पनि तोकेका छौँ खोप दिने भनेर। माघ 22 गतेदेखि फागुन 6 गतेसम्म खोप दिने भनेर यो 15 दिन हुँदो रहेछ। एउटा जिल्लाले 15 दिनभित्रमा खोप सञ्चालन गर्नेछ र जिल्लाभित्रको स्थानीय तहले 7 दिनभित्रमा खोप सञ्चालन गर्नेछ। स्थानीय तहमा पनि सबैभन्दा धेरै पपुलेसन भएको महानगरपालिका, उपमहानगरपालिका हुँदो रहेछ। उपमहानगरपालिका, महानगरपालिकामा 10 दिनभित्र खोप सञ्चालन गर्ने र एउटा जिल्लाले मल्टिपल फेजमा गर्ने। कुनै एउटा स्थानीय तहमा चलिरहेको हुन्छ, अर्को स्थानीय तहमा नचल्न पनि सक्छ, त्यो 3-4 दिन पछाडि अथवा 7 दिन पछाडि सुरु पनि हुनसक्छ। त्यसरी उहाँहरूले सूक्ष्म योजना तयारी गर्दै हुनुहुन्छ। र यो माघ 22 गते भनेको स्पेसल डे रहेछ। माघ 22 गते भनेको फेब्रुअरी 4 भनेको चाहिँ यो क्यान्सर दिवस रहेछ, विश्व क्यान्सर दिवस। विश्व क्यान्सर दिवसको अवसर पारेर हामीले अहिले खोप दिँदैछौँ। र यो हामीसँग केही सङ्ख्याहरू आएको छ, विभिन्न प्रदेशमा कति बच्चाहरू रहेका छन्, कति किशोरीहरू रहेका छन् भन्दा नेपाल त्यहाँ देखिएको छ। नेपालभरि चाहिँ जम्मा 16,88,000 किशोरीलाई हामी खोप दिँदैछौँ। माइक्रो प्लानिङ गरिरहेका छौँ, सूक्ष्म योजना गरिरहेका छौँ, त्यही अनुसारले खोपहरू पनि वितरणहरू गरिरहेका छौँ। सङ्ख्यामा सूक्ष्म योजना गर्दा त्यहाँ सङ्ख्याको कुरामा सूक्ष्म योजना गर्दा प्रदेशबाट जति आयो, जति माग आयो त्यही अनुसारले हामीले अहिले दिँदै पनि आइरहेका छौँ। र मैले अघि नै भने माघ 22 गतेदेखि फागुन 6 गते भित्र देशभरि एकैपटक सञ्चालन गरिनेछ। फेब्रुअरी 4 भनेको विश्व क्यान्सर दिवसको दिनमा सुरु गरिनेछ। यो हाम्रो तयारीको क्यालेन्डर पनि हो। यसमा माघ 22 गतेदेखि फागुन 6 गतेको तयारी गर्दा विभिन्न लक्षित समूहको सङ्ख्याहरू निर्धारण गरेर अहिले तयारीहरू गर्ने क्रममा छौँ। र विद्यालयमा केन्द्रित खोप यो अभियानमा चाहिँ हामी सुरुमा विद्यालय जान्छौँ। करिब करिब 19,000 विद्यालयमा हामी रिच आउट गर्छौँ। 19,800 विद्यालयमा लक्षित गरी सञ्चालन गर्छौँ र करिब करिब 8,000वटा स्वास्थ्य संस्थामा सञ्चालन गर्छौँ र विद्यालय बाहिर पनि रहेका बच्चाहरू छन् भने बाहिरी खोप केन्द्र मार्फत हामी सञ्चालन गर्दैछौँ। र आगामी वर्षदेखि यसलाई नियमित रूपमा लिएर जानुपर्छ भनेर हामी कक्षा 6, आज 5 कक्षामा अध्ययनरत छ भने ऊ अर्को वर्ष कक्षा 6मा जाँदाखेरि उसले खोप पाइ नै हाल्छ। आज 4 कक्षामा छ भने 2 वर्ष पछाडि ऊ 6 कक्षामा जाँदाखेरि पाइ नै हाल्छ। 6 कक्षामा अध्ययनरत छात्रालाई र विद्यालय बाहिर रहेको 10 वर्षको उमेरको किशोरीलाई अहिले हामी खोप दिने तयारीमा छौँ। र जिल्लामा केही कार्यक्रमहरू पनि हुने प्लान योजनामा छौँ, जुन चाहिँ प्रदेशमा योजना तर्जुमा गोष्ठी सम्पन्न भइसकेको छ। त्यहाँ खोप समन्वय समितिको अन्तर्क्रियाहरू हुने क्रममा छ र त्यसै गरी प्रदेशमा सम्पन्न भइसकेपछि जिल्लामा योजना तर्जुमा गोष्ठी भइरहेको छ र त्यो सकिसकेपछि स्थानीय तहमा हुन्छ र स्थानीय तहबाट बिस्तारै स्थानीय तहका सम्पूर्ण महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकालाई हामी अभिमुखीकरण गोष्ठीमा समावेश गराउनेछौँ। त्यसपछि शिक्षकहरूलाई पनि इन्भल्भ गरेर स्कुलमा कसरी सञ्चालन गर्न सकिनेछ भनेर हामी योजना बनाएर अगाडि बढिरहेका छौँ। यो हामी मङ्सिरदेखिको योजनाहरूमा म यो देखाउन चाहन्छु, जुन अनुसारले हामी अगाडि बढिरहेका छौँ। यस वर्ष यो क्याम्पेनमा हामी खोप कार्ड दिइरहेका छौँ। यो खोप चाहिँ 6 देखि 10 कक्षाका किशोरीहरूलाई हामी दिन्छौँ भने हामी यतिखेर खोप कार्ड पनि चेक गर्दैछौँ कि यो हरेक वर्ष चेक गर्न भनेर त हामी भन्छौँ, तर यतिखेर हामी विद्यालयमै जाँदैछौँ भने विद्यालयमा रहेका 5 वर्ष मुनिका बच्चाहरूलाई हामी उनीहरूले नियमित खोप कार्ड छ कि छैन, खोप लगाएको छ कि छैन भन्ने स्थिति पनि चेक गर्दैछौँ र यो एउटा मौकाको रूपमा हामीले अगाडि बढाइरहेका छौँ। त्यहाँ खोप लगाएको छैन भने उसलाई 5 वर्षभित्र छुटेका खोपहरू, उसको कुनै खोप छुट भएको छ भने त्यो छुट खोप पनि दिने, स्वास्थ्य संस्थामा लग्ने, स्वास्थ्य संस्थामा रिफर गर्ने, प्रेषण गर्ने र त्यहाँ छुटेका खोपहरू दिने र त्यसले गर्दाखेरि पनि पूर्ण खोपमा टेवा पुग्छ भनेर हामीले त्यो अनुसारको कुराहरू एकैचोटि यो बोली पनि रहेका छौँ। र विभिन्न समयमा बस पैरवी गर्ने हामीले सूचनाका सामग्रीहरू तयार पारिरहेका छौँ र त्यो अनुसारको सूचना सामग्रीहरू तयार पारेर डिसेमिनेट पनि गर्दैछौँ। यो सामाजिक सञ्जालहरूबाट सामाजिक परिचालनहरू गर्नुपर्ने ठाउँहरूमा हामी त्यही अनुसारको कामहरू गर्ने, विभिन्न समयमा हुने भ्रमहरू, मिथ्य समाचारहरूलाई चिर्नको लागि मिडिया मोनिटरिङ पनि सँगसँगै गर्ने र त्यो अनुसारको सही म्यासेज के हो त भनेर सँगसँगै दिने। र कसैलाई केही कन्फ्युजन हुन्छ भने हामी 1115 भनेर जुन अहिले हटलाइन नम्बर छ, त्यो हटलाइन नम्बरमा सम्पर्क गर्नको लागि पनि आह्वान गर्छौँ र त्यो खालको म्यासेजहरू पनि 1115ले भनिराख्नु भएको छ। हामी 1115बाट म्यासेजहरू पाउँदै त्यसको सही उत्तर के हो भनेर हामी उत्तर पनि दिइराखेका छौँ। र एउटा बारम्बार सोधिने प्रश्न उत्तर रहेको छ, यहाँ हामीले यहाँहरूलाई पनि यो वितरण गर्ने नै छौँ। र केही अहिले यो मिथ र फ्याक्ट कति कुराहरू अहिले पनि आइराखेको छ, विभिन्न टिकटकमा, फेसबुकमा आइराखेको छ, खोप किन लाउने, किन नलाउने, अथवा यो खोप लगायो भने त यस्तो यस्तो हुन्छ अरे भन्ने कुराहरू सूचना पनि हामीले पाइराखेका छौँ। त्यसको हामी डिफेन्ड पनि गरिरहेका छौँ, यो यस्तो हो है, सही सूचना यस्तो हो है भनेर पनि भनिराखेकै अवस्था छ। र यो आजको हाम्रो यो अन्तर्क्रियाले पनि सायद त्यस्तो सूचनाहरूलाई यहाँहरूले पनि सँगसँगै त्यो सूचनालाई निवारण गर्नको लागि यहाँहरूले पनि मद्दत पक्कै पनि गर्नुहुन्छ। र हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सँगसँगै यो अभियान सम्पन्न गर्नको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, जहाँ हरेक स्थानीय तहसम्म हामी पुग्नुपर्छ, उहाँहरूको पनि सहभागिता छ। र त्यसै गरी सबैभन्दा ठुलो शिक्षा मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पनि यसमा साथ दिनुभएको छ कि हरेक तहमा भएका शिक्षा सम्बन्धी कार्यालय, शिक्षा सम्बन्धी निकायहरूसँग समन्वय गरेर उहाँहरूले पनि यो क्याम्पेनको सफलताको लागि सहयोग गरिराख्नु भएको छ। र हाम्रो केही अपेक्षाहरू पनि छ र जुन अघि हामीले कुरा गऱ्यौँ, यो खोपको महत्त्वको बारेमा कति जनसमुदायहरूलाई यो थाहा नहुन पनि सक्छ र यो के हो त, यो क्यान्सर के हो, यो क्यान्सरबाट कसरी बच्ने र खोप लगाउन पर्ने जनसङ्ख्यालाई खोपको सन्देशहरू दिन जरुरी छ। खोप लगाउन भन्दा स्क्रिनिङ गर्न पर्ने जनसङ्ख्यालाई स्क्रिनिङको म्यासेज पनि सँगसँगै दिनुपर्नेछ। कसैलाई क्यान्सरको लक्षण चिन्ह देखिएको छ भने क्यान्सर भनेको यस्तो हो र यसको लागि यहाँ जानुहोस् भन्नुपर्ने, हाम्रो लागि त्यो निवारण गर्ने लक्ष्यलाई भेट्नको लागि त्यो सबै कुराहरू सन्देश एकैपटक दिनुपर्नेछ। त्यसको लागि यहाँहरूले जनचेतना फैलाइदिनुहुन्छ भन्ने हामीले आशा गरिरहेका छौँ। र केही यही कुराहरूमा हामीले भनिरहेका कुराहरूमा कति भ्रमहरू हुन सक्छन्, कति कुराहरू गलत तरिकाले त्यसलाई लिएको हुनसक्छ समाजमा भएका कुराहरूलाई, यहाँहरूले त्यो भ्रमलाई चिर्दिनको लागि पनि यहाँहरूले हामीलाई मद्दत गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। र अभियानको क्रममा कहिलेकाहीँ केही इस्युहरू आउने रहेछन्। कुनै पनि क्याम्पेनमा सबैलाई आजको दिनमा सबैलाई खोप दियो र कसै कसैलाई ज्वरो आउने र कसैलाई त्यो ज्वरोले चाहिँ सामान्य घरमै बसेर ठिक हुने, कसैलाई चाहिँ त्यो ज्वरो आउँदाखेरि त्यो ठुलो न्युज आउने कहिलेकाहीँ त्यो गरेको पनि छ। त्यो कुराहरूलाई पनि कहिलेकाहीँ हामीले त्यो क्याम्पेन नै बिथोलिने खालको स्थिति पनि हुन्छ। त्यतिखेर पनि हामीलाई यहाँहरूको ठुलो सहयोगको जरुरी हुन्छ कि यो सामान्य हो, यो ज्वरो आउन सक्छ, यी सामान्य असर हुन् भन्ने खालको सूचनाहरू दिन पायो भने हाम्रो क्याम्पेन पनि सफल हुन्छ। यो अभियानमा कुनै पनि बच्चाहरू नछुटुन् भन्ने उद्देश्य हो। कुनै पनि बच्चाहरूले, कुनै पनि किशोरीहरूले भोलि क्यान्सर देख्न नपरोस् भन्ने हाम्रो स्थिति हो, हाम्रो लक्ष्य हो। त्यसमा यहाँहरूले हामीलाई साथ दिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका।